सर यहाँ आउनु त, एउटा काम छ तपाईँसँग। म तपाईँलाई एउटा गजबको कुरा देखाउँछु। यहाँ आउनुहोस्। सर अलिकति तपाईँको छ त। एउटा कहानी सुनाउँछु ल म सर तपाईँलाई।
हुन्छ।
बस्नु। हुन्छ। सर तपाईँ पनि सुन्नु, त्यहाँ एकछिन बन्द गर्नु। यहाँ हेर्नु न, कहानी चाहिँ के रहेछ भने नि, अब भर्खरै माग्ने राजा फिल्म रिलिज भएको रहेछ। माग्ने राजा भन्ने तपाईँलाई थाहा छ नि, माग्ने राजा भन्ने फिल्म चल्दै रहेछ। अनि अस्ति तिजमा चाहिँ 4 जना केटा 4 जना केटी मिलेर टक्क फिल्म हेर्नु पर्यो भनेर गएछन्। हेर्नुहोस् है, अब माग्ने राजा फिल्म बल्ल बल्ल रिलिज भएको भनेर टक्क 4 जना केटा 4 जना केटी मिलेर गएछन्। ठ्याक्क लगभग आधी आधी भएको रहेछ फिल्म, मजा आउँदो रहेछ, बल्ल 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 ठ्याक्कै लाइन झ्याप्पै गएछ। हेर्नुहोस् है, सुन्नु है, लाइन गएछ। ल अब हलभित्र चाहिँ यत्रो कोलाहल मचियो, टेन्सन भयो, अब के गर्नु। अब त्यो हलवाला मान्छेले लु अब भएन भनेर त्यहाँ एउटा जेनेरेटर रहेछ 1008 वाटको। हेर्नुहोस् है, 1008 वाटको जेनेरेटर रहेछ। अनि यो जेनेरेटर चलाउनु पर्यो भनेर उसले चलाएछ, तर भोल्टेज चाहिँ के अरे 990 भोल्टेज मात्रै आएछ त्यहाँ। हेर्नुहोस् है, 1008को पावर भएको चाहिँ त्यहाँ जेनेरेटर, ठुलो जेनेरेटर, तर 990 भोल्ट। आ चल्छ होला, यत्तिकैमा पनि चालिदिउँ त भनेर त्यो स्विच चाहिँ खड्याक्क माथि पारेर यसो हेर्दा त अचम्म भएछ। लौ सर हेर्नु त, केटा केटी केटा केटी केटा केटी त सँगै पो बसिरहेको त, टेन्सन भएन। अनि के गर्नु अब यस्तो बर्बाद भएछ। माग्ने राजा फिल्म हेर्नु जानुपर्छ है सर, कस्तो रहेछ अब।